मेरो विरोधीमा उभिएर ती भगवानहरूका भक्तमाथि प्रबल आश राख्नेहरू ध्यान दिएर सुन, आजबाट राज्यमा कलि प्रवेश गरिसकेको छ। त्यसैले कलिले जे जे भन्छ त्यही त्यही मात्रै मान्ने।
धेरै समय भयो मैले भएर पनि यस राज्यको राम्रो संरक्षण गरिन भने राजा भएको कुनै औचित्य छैन। त्यसैले यो राज्यको परिभ्रमण हेर्नु पर्यो।
तेरा दुई दुईवटा पाउलाई टुक्रा बनाउँदाखेरि पनि मेरै अगाडि ढुवा ढुवा गर्दैछस्। थाहा पाइ छैन।
के सुन्दैछु मेरो राज्यमा तहल्का मचाइरहेको छ। साधु त कहीँ पनि देखेको छैन। है निष्ठ, होस्, किन मेरो राज्यमा यो अट्टहास गरिरहेको छस्? यो कालो पुरुष आज मेरो राज्यमा
हे, किन किन अचम्ममा पर्दैछस्?
है दुष्ट पुरुष, होस् त, आज यो मेरो राज्यमा के गर्न खोजिरहेको छस् मूर्ख?
हे आउन पाएको छैन। दुष्ट दुष्ट उच्चारण गर्दैछस् मूर्ख।
देख्दैखेरि तेरो स्वरूप नै दुष्ट खालको छ।
हे, म कलि हुँ अनि यो राज्य पनि मेरो हो। मेरो राज्यमा मलाई नै अपमान गर्ने त को होस्?
मलाई को होस् भन्ने तेरो त्यत्रो दुस्साहस, चक्रवर्ती सम्राट राजा परिक्षित यस राज्यको राजा भनेको मै हुँ भने
असम्भव, असम्भव। यो राज्यको राजा भनेको केवल म, केवल कलि, अनि यो राज्यको अधिपति भनेको पनि मै हुँ।
कहिलेदेखि तेरो यो राज्य भयो?
जहिलेदेखि कलियुगको आरम्भ भयो तहिलेदेखि नै मैले यो राज्य सञ्चालन गरिरहेको छु।
बस, यहाँभन्दा धेरै नबोल। यो त मेरा पिता पुर्खाले आर्जेको राज्य, हिजो पनि मेरो थियो, आज पनि मेरो छ र भोलि पनि मेरो रहन्छ, बुझिस्?
असम्भव।
यो तेरो हुनै सक्दैन। दिएको छु, तर अब मैले तँलाई चारवटा उचित स्थान दिनेछु।
अवश्य
मैले दिएको स्थानमा गएर तैँले आजबाट बस्नुपर्ने छ, बुझिस्?
हुन्छ महाराज।
त्यसैले ध्यान दिएर सुन। घृतम पानम स्त्रिया सोन यत्र धर्म चतुर्विध, जहाँ जहाँ मदिरा पान आदिको कर्म हुन्छ हो त्यहाँ गएर तैँले आजबाट बस्नुपर्नेछ। अनि दोस्रो स्थान जहाँ हत्या हिंसा काटमार चोरी डकैती लुटपाट आदिको कर्म हुन्छ त्यहाँ गएर तैँले बस्नुपर्नेछ। अनि अर्को स्थान जहाँ जुवा तास आदिको खेलबाट हुन्छ त्यहाँ गएर तैँले बस्नुपर्नेछ। अनि तेरो लागि चौथो स्थान जहाँ स्त्री व्यापार देह व्यापार आदिको कर्म हुन्छ हो त्यहाँ गएर तैँले बस्नुपर्नेछ। अब तुरुन्त यो मेरो राज्य छोडेर गइहाल गइहाल।
महाराज, यो हजुरले दिनुभएको चारवटै स्थान सबै फोहोरै फोहोर अनि दुर्गन्धितै दुर्गन्धित स्थान छ महाराज। मलाई कुनै राम्रो स्थान दिनुहोस् महाराज।
तँलाई राम्रो स्थान सुन्यो होइन प्रजाहरू हो तिमीहरूले? आज यो दुष्ट कलिले राम्रो स्थान, तँलाई राम्रो स्थान पाउनको लागि तेरो स्वरूप देख्दैखेरि कालो कलौटे खिल लाग्दो, तमा कुनै एउटा राम्रो गुण हुनु परेन तेरो लागि राम्रो स्थान प्रदान गर्नको लागि। के छ तमा राम्रो गुण?
छ छ महाराज।
छ? के छ भन, छिटो भन।
मेरो शरीर बनावट यस्तो भए पनि महाराज ममा केही राम्रो गुण छ महाराज।
भन, के छ राम्रो गुण?
महाराज, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। महाराज, सत्य त्रेता द्वापर युगमा पनि महाराज जप तप पूजा पाठ आदिबाट पार पर्न सकिँदैन थियो भने महाराज यो केवल कलियुगमा, यो मेरो समयमा महाराज, मेरो युगमा नि महाराज कलौ केशव कीर्तनात्, केशवको कीर्तन हरिको भजन गर्नाले पनि यी मनुष्यहरू सबै पार तर्नेछन् महाराज। यो मेरो गुणलाई मध्यनजर गर्दै एउटा राम्रो स्थान दिनुहोस् महाराज।
स्याबास, तेरो एउटा राम्रो गुण, तम मान्छे यस्तो भए पनि एउटा अत्यन्तै सुन्दर गुण रहेको छ।
हो महाराज।
तेरो यो गुण देखेर म अति प्रसन्न भएँ। तैँले मागेको एउटा राम्रो चिज अवश्य पनि दिनेछु। के चाहन्छस् भन्?
महाराज, मैले भनेको स्थान त्यसो भएदेखि महाराज सुवर्णमा बास होस्, सुनमा मेरो बास होस् महाराज।
अवश्य पनि। सुवर्णमा?
हो महाराज।
सुवर्णमा त साक्षात् श्री हरिनारायणको वास हुनेछ। त्यसैले तैँले भनेको वरदान त दिन्छु, तर कस्तो खालको सुवर्णमा तेरो वास हुनेछ सुन।
कस्तो महाराज?
अर्कालाई ठगेर, चोरेर, लुटेर, कुकर्मबाट आर्जेको धन सम्पत्तिले किनेको सुवर्णमा तेरो वास हुनेछ, बुझिस्?
हुन्छ महाराज, त्यही भए पनि हुन्छ।
त्यसो भने गइहाल यो राज्य छोडेर।
सुवर्णमा बास मेरो सुवर्णमा, सुवर्णमा बास मेरो सुवर्णमा, सुवर्णमा बास मेरो सुवर्णमा, खोडा खोइ मेरो खोडा खोइ, सुवर्णमा बास मेरो सुवर्णमा,
ल गइहाल, सुवर्ण यहाँ छैन। ल ल ल गइहाल।
सुवर्णमा बास मेरो सुवर्णमा, सुवर्णमा बास मेरो सुवर्णमा बास मेरो सुवर्णमा,
गइहाल तुरुन्तै यो राज्य छोडेर।
सुवर्णमा बास मेरो। गाह्रो भयो, गाह्रो भयो महाराज, नताक्नु सक्।